हजुरहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि पनि अर्को सन्देश लिएर म आएको छु। यो हाम्रो अर्को एपिसोड हुनेछ। त्यसको निम्ति म पवित्र धर्मशास्त्र बाइबलबाट एउटा भागलाई पढ्न चाहन्छु। बाइबलको एउटा पद, पहिलो कोरिन्थी त्यसको 1 अध्यायको 18 पद। पहिलो कोरिन्थी 1:18 पद, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। नष्ट हुनेहरूको लागि क्रुसको सन्देश, क्रुसको कथा मूर्खता हो, तर उद्धार पाएकाहरूको लागि चाहिँ परमेश्वरको शक्ति हो, परमेश्वरको सामर्थ्य हो भनेर यहाँ बाइबलमा हामीले पढ्यौँ। आजको हाम्रो सन्देशको विषय हो प्रभु येशू ख्रीष्टले क्रुसबाट बोल्नुभएका 7 मध्ये 3वटा महत्त्वपूर्ण वाणीहरू। 7 मध्ये 3वटा महत्त्वपूर्ण वाणीहरू। Three precious words of Lord Jesus Christ uttered from the cross out of the seven. यो 7वटा जो वाणी अन्तिम समयमा प्रभु येशू ख्रीष्टले जो उच्चारण गर्नुभयो आफ्नो मुखबाट, तीमध्ये 3वटा वाणीको विषयमा आज हामी मनन गर्नेछौँ। र तपाईँ मसँग रहनुहोस्, हामी यसलाई मनन गर्नेछौँ। अहिले भर्खरै मैले पढेँ कि नष्ट हुनेहरूको लागि क्रुसको सन्देश, क्रुसको कथा चाहिँ मूर्खता हो, तर उद्धार पाउनेहरूको लागि, उद्धार पाइसकेकाहरूको लागि चाहिँ यो परमेश्वरको सामर्थ्य हो। प्रभु येशू ख्रीष्ट धेरै घन्टासम्म क्रुसमा झुन्डिनु भएको बेलामा उहाँले 7वटा महत्त्वपूर्ण वाणीहरू उच्चारण गर्नुभएको छ। ती वाणीहरू सबै नै बहुमूल्य वाणीहरू हुन्। यी सबै वाणीहरू उहाँले आफ्नो मृत्युको केही समय अघि मात्रै बोल्नु भएको हो। पवित्र बाइबलको यूहन्ना 6 अध्यायको 63 पदमा प्रभु येशूले भन्नुभयो, जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा हुन् र ती जीवन हुन्। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा हुन् र ती जीवन हुन्। प्रभु येशूले उच्चारण गर्नुभएको, बोल्नुभएका शब्दहरू सबैमा आत्मा छ अनि सबैमा जीवन छ। त्यो कुरो हामीले जान्नुपर्छ। उहाँका यी 7 बाणीहरूले हामीलाई उहाँ जस्तै बन्नको निम्ति प्रेरणा दिन्छ र हामीलाई मार्गनिर्देशन गर्छ। यी 7 बाणीहरूले हामीलाई मार्गनिर्देशन गर्दछ। मलाई लाग्छ यी 7 बाणीहरू सम्पूर्ण बाइबलको सार हो। 7 बाणी जो उहाँले अन्तिम समयमा क्रुसमा झुन्डिरहनुहुँदा उच्चारण गर्नुभयो, त्यो चाहिँ यो पुरा बाइबलको सार हो भन्ने मलाई लाग्छ। यीशुका सबै गुणहरूको प्रतिनिधित्व यी 7 बाणीहरूले गरिराखेका हुन्छन्। तर यस एपिसोडमा हामी ती 7 मध्ये 3वटा बाणीहरूको मात्रै अध्ययन गर्नेछौँ अनि मनन गर्नेछौँ। र पहिलो बाणी, पहिलो बुँदा म ल्याउन चाहन्छु, त्यो चाहिँ के हो भने प्रभु येशूले प्रार्थना गर्दाखेरि भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। क्रुसमा झुन्डिरहनु भएको बेलामा उहाँले आफैलाई क्रुसमा टाङ्नेहरूको लागि प्रार्थना गर्नुभयो र भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। लुकाको 23 अध्यायको 34 पदमा लेखिएको छ, के लेखिएको छ भने, अनि येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। प्रभु येशू एउटा यस्तो व्यक्ति हुनुहुन्छ, आफ्ना शत्रुहरू, उहाँलाई मारिरहेका मानिसहरूको लागि उहाँले क्षमाको प्रार्थना गर्नुभयो।
र भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। भनौँ नै भने सम्पूर्ण बाइबल नै क्षमा र प्रेमको सन्देशले भरिएको छ। यूहन्नाको 3 अध्यायको 16 पदमा त्यसैले गर्दा प्रभु येशूले भन्नुभयो, यहाँ लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो प्रेमको सन्देशले भरिएको वचन हो, पवित्र वचन। अनि त्यसमा क्षमाको सन्देश पनि छ, पाप क्षमाको सन्देश। तपाईँ र मैले अघोर पाप गरेका छौँ, कुनै कुरोले पनि धुन नसक्ने पाप गरेका छौँ, तर परमेश्वरले प्रभु येशू ख्रीष्टलाई पठाएर हाम्रो पापबाट हामीलाई शुद्ध पार्नका लागि उहाँको बलिदान हुन दिनुभयो। प्रभु येशूको बलिदानद्वारा हाम्रा पापहरू क्षमा भएका छन्। हाम्रो पाप क्षमाको निम्ति उहाँ आफै बलिदान हुनुभयो। परमेश्वरका पुत्र जो परमेश्वरको पाठो भएर आउनुभयो, यूहन्ना 1 अध्यायमा हामी पाउँछौँ, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ जो परमेश्वरका थुमा भएर आउनुभयो। उहाँ चाहिँ तपाईँ र मेरो पाप क्षमाको निम्ति बलिदान हुनुभयो। रोमी 5 अध्यायको 8 पदमा लेखेको छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। हामी पापी छँदै ख्रिस्ट तपाईँ र मेरो निम्ति मर्नुभएको छ। अनि यसरी उहाँ क्रुसमा हुनुहुँदाखेरि क्षमाको प्रार्थना उहाँले गर्नुभयो। उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो, बलिदान गर्नुभयो अनि हाम्रो पाप क्षमाको निम्ति परमेश्वर पितासँग प्रार्थना पनि गर्नुभयो। आजको लागि मैले ल्याएको दोस्रो बुँदा छ। दोस्रो बुँदामा चाहिँ आज नै तिमी मसित स्वर्गलोकमा हुनेछौ। यो प्रभु येशूले क्रुसबाट उच्चारण गर्नुभएको दोस्रो वाणी हो। पहिलो वाणी मैले तपाईँलाई बताएँ, त्यो चाहिँ उहाँले भन्नुभएको थियो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। र दोस्रो वाणी हो, आज नै तिमी मसित स्वर्गलोकमा हुनेछौ। प्रभु येशू ख्रीष्टले यहाँ एउटा उहाँसँगै क्रुसमा टाँगिँदै गरेको चोरसँग बात गर्नुहुँदैछ। यीशुका दुईपट्टि दुईजना चोरहरू क्रुसमा टाँगिएका थिए। एकपट्टिको चोरले भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने तपाईँ पनि क्रुसबाट झर्नुहोस् र हामीलाई पनि यहाँबाट झार्नुहोस् र बचाउनुहोस्। तर अर्को चोर जो अर्कोपट्टि थियो उसले भन्यो कि मित्र, त्यसो होइन, हामी त हामीले गरेको पापको दण्ड भोगिरहेका छौँ, तर यस मानिसले कुनै गल्ती गरेको छैन, यो दण्ड पाउने योग्यको ऊ छैन। अनि त्यति मात्रै भनेर ऊ चुप लागेन, तर प्रभु येशू ख्रीष्टसँग उसले प्रार्थना गरेर भन्यो, प्रभु तपाईँ स्वर्गमा हुनुहुँदा मलाई पनि याद गर्नुहोस् है। अनि त्यति बेला प्रभु येशूले यो चोर जो उहाँकै छेउमा क्रुसमा टाँगिएको थियो, उहाँले त्यस चोरलाई भन्नुभयो, आज नै तिमी मसित स्वर्गलोकमा हुनेछौ। लुका 23:43 पदमा त्यो कुरो लेखिएको छ। उहाँले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। तपाईँ जस्तो सुकै परिस्थितिमा भए पनि, तपाईँ भर्खरै अहिले नै मर्नु पर्ने अवस्थामा हुनुहुन्छ भने पनि, जब तपाईँले येशूलाई सम्झिनुहुन्छ र आफ्नो पापहरू मानिलिनुहुन्छ, उहाँले तपाईँको पापलाई क्षमा गर्नुहुन्छ। त्यति मात्र होइन, तुरुन्तैको तुरुन्तै उहाँले तपाईँलाई स्वर्ग जाने बाटो खोलिदिनुहुन्छ अनि तपाईँ स्वर्गमा प्रवेश पाउनुहुन्छ। मैले पनि स्वर्गमा प्रवेश पाउँछौँ। यसरी प्रभु येशूले क्रुसमा हुँदा गर्नुभएको, उच्चारण गर्नुभएको, बोल्नुभएको दोस्रो वाणी, आज नै तिमी मसित स्वर्गमा हुनेछौ, स्वर्गलोकमा हुनेछौ।
येशूले आफ्नो बलिदानद्वारा पापी मानिसलाई धार्मिकता तुल्याउनु भयो, धार्मिकता प्रदान गर्नुभयो। धर्मी मात्रै उहाँले बनाउनु भएन, तर धार्मिकता उहाँले प्रदान गर्नुभयो। 2 कोरिन्थीको 5 अध्यायको 21 पदमा लेखिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। परमेश्वरले प्रभु येशू ख्रीष्टलाई तपाईँ र मेरो निम्ति पाप तुल्याउनु भयो, यसकारण कि उहाँको बलिदानद्वारा तपाईँ र मैले उहाँको धार्मिकता प्राप्त गर्न सकौँ अथवा तपाईँ र म धर्मी बन्न सकौँ भनेर त्यो काम उहाँले गर्नुभयो। हामी सित्तैमा धर्मी ठहरिएका छौँ। कुनै मोल तपाईँ र मैले तिर्नु पर्दैन। यदि धर्मी ठहरिनका लागि तपाईँ र मैले मोल तिर्नु पर्ने हो भने, दाम तिर्नु पर्ने हो भने हामी त्यो दाम तिर्न सक्दैनौँ, त्यो मोल हामी तिर्न सक्दैनौँ। पवित्र बाइबलमा लेखिएको छ, तिमीहरू आफ्ना पिता पुर्खाले गर्दै आएका रीतिथितिबाट सुन र चाँदीहरूबाट तिमीहरू किनेका होइनौ, तर प्रभु येशू ख्रीष्टको जस्तो बहुमूल्य रगतले दाम तिरेर तिमीहरू किनेका हौ। तपाईँ र मलाई धर्मी ठहराउनका लागि हामीसँग भएको धन सम्पत्ति, सुन चाँदी कुनै कुरोले पनि हाम्रो उद्धार हुन सक्दैन अनि हामी धर्मी ठहरिन सक्दैनौँ। तर येशूको बलिदानको रगतद्वारा हामी धर्मी ठहरिन्छौँ, किनभने उहाँको रगत पवित्र छ अनि त्यो रगत ईश्वरीय रगत हो, स्वर्गीय रगत हो अनि त्यस कारण हामी उहाँबाट धर्मी ठहरिन सक्छौँ। रोमीको 3 अध्यायको 24 पदमा लेखेको छ, परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। तपाईँ र म सित्तैमा धर्मी ठहरिएका छौँ। हामीले मोल तिरेका छैनौँ अनि तिर्न पनि सक्दैनौँ, तर हामी सित्तैमा धर्मी ठहरिने मौका पाएका छौँ, किनभने प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि क्रुसमा बलिदान हुनुभएको छ। आजको लागि मैले तेस्रो बुँदा ल्याएको छु। तेस्रो बुँदा हो पुरा भयो, अब सिद्धियो। यो चाहिँ सातवां बाणी हो। योभन्दा अगाडि मैले येशू ख्रीष्टले क्रुसबाट बोल्नुभएको पहिलो बाणी र दोस्रो बाणी ल्याएँ। यो चाहिँ अन्तिम बाणी अनि सातवां बाणी हो। उहाँले भन्नुभयो पुरा भयो, उहाँले भन्नुभयो अब सिद्धियो, it is finished. के चाहिँ पुरा भयो त? उहाँ क्रुसमा टाँगिनु भयो, रगत बगाउनु भयो, घन्टौँ घन्टासम्म किलाको भरमा, किलाले ठोकेको उहाँको हातमा खुट्टामा किलाले ठोकेको थियो, त्यसको भरमा उहाँ झुन्डिनु भयो। शिरमा काँडाको मुकुट लगाइएको थियो, त्यसबाट सिपाहीहरूले हानेका थिए। उहाँको शिरबाट रगतको धारा बगेको थियो। उहाँको शरीरमा कोर्रै कोर्राको चोट थियो, किनभने कोर्राले सिपाहीहरूले उहाँलाई हिर्काएका थिए। यसरी उहाँको शरीरमा चोटै चोट भएको थियो, कोर्राका चोटहरू, किलाका चोटहरू, यहाँसम्म कि सिपाहीहरूले पछि गएर उहाँलाई भालाले घोचे, भालाका चोटहरू। उहाँको बलिदानको समयमा उहाँले सहनुभएका ती सबै चोटहरूद्वारा तपाईँ र मैले उद्धार पाएका छौँ, उद्धार पाउन सक्छौँ। त्यसैले मैले भने कि उहाँले भन्नुभयो पुरा भयो। के पुरा भयो त भन्दाखेरि तपाईँ र मेरो उद्धारको काम पुरा भयो। यूहन्ना 19:30 पदमा उहाँले भन्नुभयो, जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो, र उहाँले शिर निहुर्याएर आफ्नो आत्मा त्यागिदिनु भयो। अब सिद्धियो। के सिद्धियो? पुरा भयो। के पुरा भयो? फिनिस्ड। What is finished भन्दाखेरि चाहिँ तपाईँ र मेरो पाप क्षमाको काम पुरा भयो।
अब तपाईँ र मैले कुनै पशुको बलिदान गर्नु पर्दैन, कुनै पाठाको बलिदान गर्नु पर्दैन, कुनै धूप अक्षता चढाउनु पर्दैन, कुनै पनि तीर्थधाम अब तपाईँ र म हाम्रो पापको निम्ति धाउनु पर्दैन, किनभने उहाँले आफ्नो पवित्र रगत बगाउनु भएको छ आफैलाई क्रुसमा बलिदान दिएर, र उहाँको बलिदानको कारणले गर्दा पाप क्षमाको काम पुरा भएको छ। यूहन्नाको 1 अध्यायको 7 पदमा लेखेको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकाअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। पापबाट शुद्ध पार्ने काम पुरा भएको छ। पापबाट धोएर पवित्र पार्ने काम प्रभु येशूले पुरा गर्नुभएको छ। त्यो काम उहाँले पुरा गर्नुभयो। अर्को चाहिँ उहाँले शैतानको शिर कुच्याउने काम पुरा गर्नुभयो। सृष्टिको सुरुमा जब परमेश्वरले सबै थोकहरू बनाउनु भयो, त्यसपछि मानिसलाई आफ्नै स्वरूप र आफ्नो समानतामा बनाउनु भयो। त्यो एक्लो मानिस थियो, उसको लागि उहाँले सहयोगी पनि बनाउनु भयो। उसकैबाट एउटा करङ निकालेर स्त्री एउटा बनाउनु भयो, जसलाई हब्बा भनियो। र आदम र हब्बा जब अदनको बगैँचामा थिए, परमेश्वरले भन्नुभएको थियो, यो बगैँचाको बीचमा भएको असल र खराबको ज्ञान दिने रुखको फल तिमीहरूले नखानु। तिनीहरूले खाए, त्यो आफू खुसीले खाएनन्, तर शैतान साँपको रूपमा आएर तिनीहरूलाई बहकायो र यो तिमीहरूले खाँदा हुन्छ, केही हुँदैन, तिम्रो आँखा खोलिन्छ भनेर शैतानले भनिदियो। उनीहरूले शैतानका कुरा सुने र परमेश्वरले नखानु भनेको फल खाएर उनीहरू पापमा पतित भए। अनि प्रभु येशू ख्रीष्ट आएर आदमलाई भेट्नुभयो, हब्बालाई भेट्नुभयो। अनि त्यो सर्प जसले उनीहरूलाई पापमा फसायो, त्योसँग पनि उहाँले कुरा गर्नुभयो। उत्पत्ति 3 अध्यायको 15 पदमा उहाँले सर्पसँग अथवा शैतानसँग बात गर्दै गर्दा के भन्नुभयो भने, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ, तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। आज पनि त्यही हुन्छ। साँपले भेट्यो भने मानिसहरूको कुर्कुच्चो डस्छ, मानिसले भेट्यो भने उसलाई मार्नका लागि साँपको शिर कुच्याउँछ, टाउकोमा थाप्लोमा हानेर मारिदिन्छ। अब यो चाहिँ हामीले बारीमा देख्ने, खेतमा, खोलातिर, जङ्गलमा देख्ने खालको साँपको कुरा गरेको होइन। यो चाहिँ शैतान लुसिफर, जसले परमेश्वरको विरुद्धमा पाप गरेर स्वर्गबाट झारिएको थियो, उसको विषयमा भनेको। र मानिसले तेरो शिर कुच्याउनेछ। अनि त्यो मानिस चाहिँ प्रभु येशू ख्रीष्ट बन्नुभयो। एउटा स्त्रीको गर्भबाट जन्म लिएर पापी मानिसहरूको लागि जब उहाँ मर्नुभयो, गाडिनुभयो अनि मृत्युबाट जीवित हुनुभयो, शैतानको शिर कुच्याउने काम पुरा भयो। त्यही कुरो यहाँ बाइबलमा हामी पढ्छौँ। प्रकाशको 1 अध्यायको 18 पदमा लेखेको छ, र जीवित चाहिँ मै हुँ, म मरेको थिएँ, हेर सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसँग छन्। अब जुन मृत्युको साँचो शैतानसँग थियो, जुन हतियारले, मृत्युरूपी हतियारले मानिसलाई मारेर उसले नरकमा, अधोलोकमा लैजान्थ्यो, त्यो साँचो उसकोमा छैन। अब प्रभु येशू ख्रीष्ट कहाँ छ? शैतान हारेको छ। क्रुसमा प्रभु येशूले जित्नु भएको छ। त्यसको थाप्लो उहाँले कुच्याउनु भएको छ। यसरी उहाँले क्रुसमा भन्नुभएको कुरा पुरा हुन्छ।
उहाँले भन्नुभयो पूरा भयो। उहाँले भन्नुभयो अब सिद्धियो। अनि त्यो काम उहाँले पुरा गर्नुभयो। अर्को चाहिँ शैतानको कामलाई नष्ट गर्ने काम पनि उहाँले पुरा गर्नुभयो। पहिलो यूहन्नाको 3 अध्यायको 8 पदमा लेखिएको छ, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको छ। दियाबलसको काम, शैतानको काम, लुसिफरको कामलाई नष्ट गर्ने काम प्रभु येशूले पुरा गर्नुभयो। जब उहाँ क्रुसमा चढ्नुभयो, क्रुसमा मर्नुभयो, जब उहाँले रगत बगाउनुभयो अनि 3 दिनपछि तेस्रो दिनमा जब उहाँ मृत्युलाई जितेर जीवित हुनुभयो, तब शैतानका कामहरू नष्ट भए, किनभने त्यसको लागि नै उहाँ आउनुभएको थियो। हामीलाई शराबबाट मोल तिरेर छुटाउने काम पनि उहाँले पुरा गर्नुभएको छ। गलाती 3 अध्यायको 13 पदमा लेखिएको छ, हाम्रो निम्ति शराब बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुडाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। त के भएको छ भन्दाखेरि उहाँले हाम्रो श्रापलाई पनि बोकिदिनु भएको छ, हाम्रो पापलाई, हाम्रो रोगलाई पनि उहाँले बोकिदिनु भएको छ र त्यो कामलाई उहाँले पुरा गर्नुभयो। हामीलाई शराबबाट मोल तिरेर छुटाउने काम उहाँले गर्नुभयो, किनभने उहाँ क्रुसमा टाँगिनु भयो, काठमा झुन्डिनु भयो, जहाँनिर उहाँले तपाईँको र मेरो पापको मोल तिर्नुभयो, पापको दाम उहाँले तिर्नुभयो, हामीलाई छुटकारा उहाँले दिनुभयो। शैतानबाट, पापबाट, रोगबाट, समस्याहरूबाट उहाँले आज पनि तपाईँ र मलाई छुटकारा दिन सक्नुहुन्छ। उहाँ आफू बाटो, सत्य र जीवन भएको कुरा यसरी उहाँले प्रमाणित गर्नुभयो, किनभने यूहन्नाको 14 अध्यायको 6 पदमा उहाँ आफैले भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, लेखिएको छ, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। प्रभु येशूले स्वर्ग जाने बाटोलाई खोलिदिनु भएको छ। आफै क्रुसमा बलिदान भएर शैतानलाई जितेर, मृत्युलाई जितेर, पापलाई जितेर तपाईँ र मलाई पनि उहाँले विजयी बनाउनु भएको छ। उहाँ आफै विजयहरूभन्दा महान हुनुभएको छ। बाइबलमा त अझ लेखिएको छ, रोमी 8 अध्यायको 37 पदमा लेखिएको छ, तिमीहरू विजयहरूभन्दा पनि महान हो। प्रिय मित्र, तपाईँ जसले मलाई आज सुनिराख्नु भएको छ, यो कुरो हामी बुझौँ कि प्रभु येशू ख्रीष्टले क्रुसबाट जुन शब्दहरू उच्चारण गर्नुभयो, जुन वाणीहरू उच्चारण गर्नुभयो, ती वाणीहरूमा उहाँको अनुग्रह लुकेको छ, उहाँको कृपा लुकेको छ। अनि त्यति बेला पहिलो वाणी जब उहाँले उच्चारण गर्नुभयो, उहाँले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरू के गर्दैछन् सो यिनीहरूले जान्दैनन्। अनि त्यस पछाडि दोस्रो वाणी जो उहाँले उच्चारण गर्नुभयो, उहाँले भन्नुभयो, आज नै तिमी मसित स्वर्गलोकमा हुनेछौ। त्यो चोर जो उहाँको छेउमै क्रुसमा टाँगिएको थियो, त्यति बेला उसले पश्चाताप गरेर प्रभुलाई भन्यो, प्रभु मलाई पनि सम्झिनुहोस् है तपाईँ स्वर्गमा हुँदा। प्रभुले भन्नुभयो, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। त्यो निश्चयता दिनका लागि प्रभु येशू ख्रीष्ट आउनुभएको कुरो हामीले बुझ्नुपर्छ। अनि अन्तिम वाणीको विषयमा हामीले मनन गर्दै थियौँ, त्यो चाहिँ हो पूरा भयो।
अब सिद्धियो, it is finished भनेर उहाँले भन्नुभयो। त्यो चाहिँ हो पाप क्षमाको काम पुरा भयो, शैतानमाथि विजय हुने काम, शैतानको शिर कुच्याउने काम पुरा भयो, अनि शैतानको काम नष्ट गर्ने काम पनि पुरा भयो। अनि तपाईँ र मलाई शराबबाट, पापबाट, रोगबाट मोल तिरेर छुटाउने काम पनि उहाँले पुरा गर्नुभयो, त्यो पनि पुरा भयो। आजको सन्देशलाई म यहीँनिर राख्न चाहन्छु। म फेरि अर्को एपिसोडको साथमा तपाईँसँग भेट्नेछु। तपाईँ प्रार्थनासहित यी वचनहरूलाई हेरेर सुनेर मनन गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। म तपाईँसँग अहिले बिदा हुन चाहन्छु। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।